हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। गर्मी बढिरहेछ अनि आज चाहिँ एकदम यस्तो घाम लागेको छ साथीहरू। ओ my God, हेर्नुहोस् है त प्लिज। आम्बो, यो के हो साथीहरू? राम राम, आकाशमा त बादलको टुक्रै छैन त है। आम्बो, यस्तो घाम लाग्नेवाला छ कि, यस्तो घाम लाग्नेवाला छ कि। अहिले कति बज्यो भन्नुहुन्छ भने 7, 7:30 भएको छ होइन। अहिले म जङ्गलमा छु, जङ्गलबाट भिडियो सुरु गरेँ। चारो टिप्दै थिएँ यहाँनिर। अनि म एकछिन गलेँ क्या। म चाहिँ घरमा चारो पकाउँदा पकाउँदा बिहानदेखि उठेको। म चाहिँ मेरो दिन चाहिँ कस्तो सुरुवात हुन्छ भने साथीहरू होइन, बिहान उठ्नु बित्तिकै यत्रो मुस्लो आगो बालेर आगो फुक्दा फुक्दा गर्दै त्यो चारो पकाउँदा त्यसरी नै मेरो दिन सुरु हुन्छ क्या साथीहरू। अनि गर्मीको बेला पसिनै पसिना। अनि अहिले एकछिन बसेको, आम्बो घाम देखेर त म त अचम्मित परेँ। यी जङ्गलमा बस्नु फेरि साथीहरू जम्मै त्यो मच्छरहरूले खाएर आजभोलि त। अनि घाम त के हो यो, आमामामामा त्यस्तो छ साथीहरू। यहाँनिर चाहिँ अहिले घामले खासै भेटेको छैन, त्यहाँसम्म आइपुगेको छ। अब यता यस्तो घाम लाग्दिन्छ कि, अनि घाम आउनुभन्दा अगाडि नै चारो टिपेर जाइहाल्नु भनेको। अब जस मेरो जाने बाटो चाहिँ त्यही हो। म घामले मलाई सकायो साथीहरू, सकायो होइन, त्यही हो। अनि आज मलाई खास सन्चो छैन क्या साथीहरू होइन। सन्चो नहुँदा नहुँदै पनि आफ्नो काम त गर्नु पऱ्यो होइन। अनि गरिरहेको छु काम, चारो खोज्ने जाने अनि खाना पकाउने खाने हो। अनि मैले बिहानै खाजा पनि के अरे खाना मन लागेको थिएन, नि अहिले भरे भोक लागिहालेछ बाटोमा भने चाउचाउ खानु भनेर चाउचाउ बोकेको, चाउचाउ अहिले चाहिँ खाना मन छैन। अहिले पनि चारो टिप्छु ओर्छु। अनि जाने बेलामा भोक लाग्छ नि त, घर पुग्नलाई त उयो लाग्छ, टाइम लाग्छ, अनि भोक लाग्छ, त्यही भएर बोकेको। अनि यस्तरी गोजी पनि मेरो त खतरा छ त साथीहरू होइन। त्यही हो। अहिले एकछिन चाहिँ म 2 मिनट जति रेस्ट गर्छु। एकछिन हावा पनि चलिरहेको छैन, पातधरि हल्लिएको छैन। आज कसरी बस्ने होला यति छक्क परिरहेको छु म होइन। अनि 2 मिनट रेस्ट गरेर चारो सारो टक्कै खोजेर चाउचाउ चाउचाउ खाएर चल्दिने हो साथीहरू होइन। घामले भए बाटैमा मर्ने हो, थाहै छैन साथीहरू। पसिना साथीहरू, पसिना, पसिना त पुरै क्या साथीहरू। आजभोलि सिस्नो चाहिँ धेरै छ क्या, एकदम हलहली छ, टिप्यो थोरै भइजाने क्या, त्यो एकदम कलिलो टाइपको छ क्या साथीहरू होइन। को कराउँछ त्यस्तो छ। अनि म चाहिँ चारो वरिपरि चाहिँ पुऱ्याइसकेँ यति। अब जाँदै बेला टिप्दै जाने हो, चाउचाउ चाउचाउ खान लाग्यो म चाहिँ। तर न अब यसमा तानिहाल्नु खाने। अनि यो काँचो चाउ मलाई पकाएको भन्दा रमपम चाहिँ मेन, रमपम चाउचाउ चाहिँ मलाई काँचो मनपर्छ क्या साथीहरू। म टक्क एक दुई गाँस खाने अनि टक्क पानी गलल हाल्ने नि खाने। मौसम त हेर्नु आम्बो, हेर्दा चाहिँ रमाइलो छ, तर घामले पोलेर मार्छ। पानी छैन तर कस्तो आउँदैछ होला, धमिलो आउँदैछ। बोतल सोतल पनि छैन। जहिले मैले यहाँ बोतल राखेको छु, गोर्खाली गर्ने भाइ बहिनीहरूले उडाएर कहाँ पुऱ्याउँछ पुऱ्याउँछ, थाहा नै हुन्न।
ठ्याक्कै मेरो खाना खाने बेला चाहिँ 9-10 बजी हो। अब अहिले चाउचाउ खाइहालेँ, मलाई यतिखेर भातै रुच्दैन, भरे 1 बजीतिर मात्रै हो। म बिहानै खाजा खानु मन लाग्दैन, अनि एकैचोटि 9-10 बजी खाना हो होइन। साथीहरू हाम्रोमा चाहिँ कस्तो हुन्छ भने गाउँघरमा प्रायः बिहान पनि खाजा, दिउँसो भात अनि बेलुका भात त्यस्तो हुन्छ नि त। प्रायः बिहान खाजा, दिउँसो भात, बेलुका भात। आजकलतिर चाहिँ बिहान 9-10 बजीतिर खाना अनि दिउँसो खाजा खाने चलन हुन्छ। हाम्रोमा चाहिँ बिहानै खाजा, तर म बिहान खाजा कहिले खान्न, कहिले होइन कहिले काहीँ खान्छु, खानु मन लाग्यो भने, म त प्रायः चाहिँ खान्न। अनि आज चाहिँ जङ्गल आएको क्या, अहिले आउँदा आउँदा फेरि बाटैमा भोक लाग्यो भने त आउनै सक्दिनँ होला भनेर एउटा चाउचाउ बोकेको। अनि चिसो पानी पनि छ नि, खाएर गइदिउँ न भनेर। पानी त फेरि वाइल्ड चिसो छ नि त हौ, लास्टै। पानी त फेरि म खतरा खाइदिन्छु नि साथीहरू, पिइदिन्छु नि। हामी चाहिँ खाइन्छ भन्छौँ कि हामी चाहिँ प्रायः होइन पानी खाने भन्छौँ, तर खासमा पिउने हो नि त, बोल्नै आउँदैन हामीहरूले। खुट्टा चिप्लो चिप्लो छ, खुट्टा पनि कति राम्रो हो भाइ। एकछिन बस्नु पर्ला हौ, खाने बित्तिकै के हिँडिदिनु। कति मरिहत्ते गर्ने जहाँकोलाई बस्दिने हो। घर चल्दिएको ल साथीहरू, घर चल्दिएको। आम्बो घाम त राम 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 घाम। हाम्रो घर त्यहाँ चर्को घाम लाग्यो साथीहरू, यस्तो घाम कतिखेर त डाँडा कटाएर पुग्नु। जस हेर्दाखेरि चाहिँ मौसम चाहिँ क्या दामी देखाइदिइरहेको। साथीहरू अहिले चाहिँ म यहाँ पल्लो बारीमा आएको छु। घरिघरि त बोल्नु पनि बोली पनि फुट्दैन क्या, होइन। पल्लो बारी आएको छु किन भने बाँदर हेर्न आएको हो। अन्त चारो खोसेर लिएर आएँ, अनि भात सात पकाएँ खाएँ। अनि कस्तो भयो भने साथीहरू मलाई एकदम पेट दुखिरहेको थियो, खतरा पेट दुखिरहेको थियो होइन, बिरामी जस्तो भइरहेको थियो। अनि पेट दुखिरहेको थियो, मेरो पाला पनि पेट दुख्दै थियो, त्यसरी नै खाना बनाएँ, पेट दुख्दा दुख्दै नै दुख्दै छ, अनि पकाउँदैछु। अनि त्यसको बाद चाहिँ एक थाल भात खाइदिएको, आनन्द पेट पनि सन्चो पुग्दै गयो है। भातै नआएर हो क्या जस्तो लाग्दै त्यस्तो भयो साथीहरू। अनि अहिले चाहिँ यहाँको भात खानु बित्तिकै आएको सुँगुरलाई चारो सारो हालेर यहाँको डोको लिएर आएको, यता अलिअलि अहिले चारो पनि खोजेर लानुपर्छ भनेर। अनि अघि चाहिँ एकदम क्लिन थियो मौसम, अहिले चाहिँ छोपेर ल्याएँ। अनि एकदम के भन्छ धुम्म धुम्म गर्मी गर्मी पनि भइरहेको छ, किनभने म चाहिँ भर्खर भात खाएर आएकोले होला अलिकति गर्मी पनि भएको। अनि डेरा पनि यस्तो छ हेर्नु न, आधी छैन। मेरो गुल्टी हान्नु गुल्टुङ गुल्टुङ कहाँ पुगिन्छ पुगिन्छ होइन, अप्ठ्यारो ठाउँमा छ कि डेरा भत्किसकेको छ। यसमा चिम हाल्नु पनि सकेको छैन हामीले होइन, चिम हाल्नुपर्ने छ।
हेर्नु ल, बस्नु त पऱ्यो साथीहरू होइन, भनेको खोइ हल्लेको पनि छुइनँ, अल्छीले मर्ने बेला भइसक्यो।
A few moments later.
साथीहरू हेर्नु न, पानी पो परिरहेछ। म त एकछिन यहाँ ढल्केको थिएँ, एक्कासी पानी पर्न थाल्यो। यस्तो भयो, डेरा पनि यस्तो सबै चुहेर यस्तो, मेरो ढाड पनि आधा भिज्यो, अनि यहाँनिर पनि चुहुँदैछ सबै, डोको पनि भिज्यो, भिज्दैछु यस्तो जाडो पनि हुँदैछ, यस्तो चिसो क्या, हावा पनि चलेर। ल यता पानी चुहुन थाल्यो, यस्तो बिजोग छ। यहाँ आएर पानी झर्दै यता पनि सबै चुहेर। अलिकति चारो स्याउला काँचो खानेलाई काटेर जाम्ला भनेको एकछिन सुत्ने भएर नि हेर्नु न, अब यस्तो पानी पऱ्यो, काट्यो भने सब भिज्छ लुगा होइन। क्या नि होला त, क्या नि होला त, क्या नि होला त। आछु मलाई जाडो पनि भयो, आम्बो हावा चलेर हेर्नु न। बल्ल बल्ल पानी रह्यो साथीहरू, पानी रह्यो। अनि जान लागेको म चाहिँ चारो खोज्न पर्ला अलिकति। हेर यस्तो चिसोमा बसेँ म, सबै भिज्यो होला नि, चाक पनि भिज्यो नि यहाँ थिएँ त्यस्तो छ। अनि यहाँ छ मेरो डोको कचिया, अनि अलिकति सुँगुरको लागि घाँस काटेर चलिदिने हो। बाँदरलाई कराएको अरे नि त, यस्तो सुनेपछि चाहिँ अँ मान्छे रहेछ है भनेर आउँदैन अरे नि त। भन्नु मात्रै हो, बाँदरहरू आउनु भनेदेखि साथीहरू आजभोलि आएको छैन र मात्रै होइन, आउनु भनेदेखि यो जस्तै बाँदरहरू पनि खालखालका हुँदो रहेछ नि त। हाम्रो त्यो यो पहाडे भन्छन् क्या, पहिलाको यताको रैथानेहरू चाहिँ पहाडे पहडियाहरू भन्छन्, तिनीहरू चाहिँ यस्तो रुखको टुप्पी टुप्पी उफ्रिन्छ, पुरै जेर हुन्छ। अनि रुखको टुप्पी टुप्पी उफ्रिँदै हल्ला गर्दै कच्याङ गर्दै बाँदरहरू त हो त्यस्तो गर्दै हिँड्छ। अनि अँ यिनीहरू निक्लेछ है भन्ने थाहा हुन्छ। अनि त्यो जुन हनुमानीहरू भन्छन् क्या, तिनीहरूको चाहिँ के अरे पुच्छर पनि छोटो छोटो हुन्छ, तिनीहरूको चाक पनि रातो न रातो हुन्छ होइन। तिनीहरू चाहिँ ल सुलुत्त निस्किन्छ, थाहा नै हुँदैन। अहिले यहीँ खेद्नुपर्छ, यहीँनिर एउटा पातले छोपिदिन्छ, यत्तिकै लुकिदिइहाल्छ। अनि अँ भएछ भन्ने हामीलाई हुन्छ, त्यही फेरि एकैछिनमा निक्लिन्छ क्या। त्यस्तो छ क्या साथीहरू बाँदरहरूको उयोहरू चाहिँ, आइटमहरू चाहिँ होइन, मतलब किसिमहरू चाहिँ के के भन्छ त्यसलाई मिलाएर बुझ्नु होला होइन। मकै छ कस्तो हुन्छ भने साथीहरू नि, बाँदरहरूले त यहाँदेखि चितार्नु थाल्छ यहाँ होइन, घोगा त फलाएको छैन नि त, यस्तो भर्खर कोही हुँदैछ अनि यो त सब चितार्छ नि त यिनीहरूले त, अनि नामै त बाँदर। अनि त्यसो हुन्छ क्या। अनि त्यही भएर बाँदरका किसिमहरू पनि अनेक अनेक खालका हुन्छन्, त्यही भएर पर्खिनु पर्ने हुन्छ। पानी परेर त यस्तो भएर कहाँ जाने होला, ऊ त्यहाँ तल अलिकति देखेको थिएँ, त्यतै जानु पर्ला एक डोको जति लिएर चल्दिने हो साथीहरू। आज चाहिँ लगभग लगभग मैले चाहिँ आएर यहाँ सुतेरै बिताएँ होला दिन पनि, के गर्नु यस्तै चलिरहेछ मेरो दिनहरू। यिनी अलिकति छ ती अछु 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 तान्ने बुन्ने तायामा खियामा म चाहिँ यहाँनिर काट्छु होला हौ साथीहरू। यतानिर छ हल्का फुल्का, यता पनि छ। छिमेकी काकाहरूको घर, यहाँदेखि यता चाहिँ उहाँहरूको बारी, यहाँदेखि यता चाहिँ हाम्रो। उहाँहरूले हेर न मकै नै पछि छर्नु भएको यस्तो बिग्रेर, त्यो पनि नगोडिने त्यो यत्रो यत्रो भयो। यस्तै चलिरहेछ जिन्दगीहरू साथीहरू। ल है त एकछिन म चारो काट्छु साथीहरू होइन, मैले स्टिक पनि ल्याएको छैन, यतिकै हो। अब एकछिन काटिसक्छु अनि भेटौँ है त। क्या कुल छ क्या मौसम चाहिँ, आमा हो यस्तो यत्तिको मौसम चाहिँ पानी पनि नपर्ने अनि के अरे घाम पनि नलाग्ने, हावा चलिरहने। अनि यस्तो मौसममा चाहिँ मलाई यस्तो डाँडा काँडा खतरा हिँड्न मन लाग्छ क्या, डुल्न मन लाग्छ, मतलब ल यात्रा क्या। त्यस्तो गाउँ होइन, गाउँतिर होइन, अलि मासतिर टाढा लेकतिर घुम्न जान मन लाग्छ। सो त्यही हो मेरो मनको कुरा पनि हजुरहरूलाई भनिदिइहालेँ होइन। अहिले एकछिन छुट्टीमा है त। रात पऱ्यो साथीहरू, रात पऱ्यो होइन। अहिले चाहिँ अनि कति 6 बज्न लागिसकेको छ। म चाहिँ चारो खोजेर आएँ अनि घरै बसेँ कि। आज अलिक मलाई बिहानैदेखि खासै सन्चो छैन, अनि यतिकै बसिरहेको छु। अनि म आएको त होइन, के भयो भने साथीहरू त्यहाँनिर कटहर पाकिरहेको थियो नि त, आएको कटहर पाएको थियो, मैले त उयो बट्टामा हाल्न भ्याएको थिइनँ। अनि यतिकै थियो, आएको त सुँगुरले फुटाएर अस्राले बनाएर यस्तो रिस उठेन है त्यो सुँगुरले हेरेन, यत्रो ढुङ्गा टिपेर भ्वाक हानेको उता खेदै लग्यो। त्यो ढुङ्गा पनि लटी हेर्छ क्या, भए खानेकुराले पो हानेको थियो। म त रिसाले त त्यसलाई त के गर्नु, त्यसलाई लट्ठी लिएर ड्यामकी ड्याम कुट्यो भने थापी बस्छ पो भाग्दैन, के भएको के भएको फेरि मर्छ भन्ने डर नि त साथी। त्यही भएर कुखुराहरूले अहिले फेरि त्यहाँ हामी चाहिँ बत्ती नै आइसकिसकेको छ। बेलुकाको भ्यू चाहिँ यस्तो देखिरहेको छ, बेलुकाको भ्यू चाहिँ यस्तो राम्रो छ। Oh my god, oh my god, क्या राम्रो अरे नि त, हरियाली चारैतिर। अनि मौसम चाहिँ क्या कुल भइदिरहेको अरे नि त, शीतल छ साथीहरू होइन। अनि मजा दिउँसो चाहिँ बसेरै दिन काटियोस् भन्नुपर्छ। सो चाहिँ हो मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। म अर्को भिडियो लिएर फेरि पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोस्। नमस्ते, बाई बाई।